Hello everyone, welcome to my YouTube channel. आजको विषय चाहिँ एकदम फरक विषयमा फरक प्रस्तुति लिएर यहाँहरूको माझ उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। योभन्दा अगाडिको भिडियो चाहिँ मैले बालेन शाहको बारेमा दुईवटा भिडियो बनाएको थिएँ। त्यसमा चाहिँ तपाईँहरूले राम्रो वाच गरेर एकदमै लगभग एउटा भिडियोमा 5000, एउटा भिडियोमा चाहिँ 28,000 भ्युज गएको छ होइन। तपाईँहरूले यो भिडियोलाई पनि मन पराउनुहुन्छ भन्ने आशाका साथ यो भिडियो बनाएको छु। एकदमै तपाईँहरूलाई साथ सपोर्ट दिएर एकदमै भिडियोलाई मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरेर च्यानललाई एकदमै सब्सक्राइब गर्नुहोस्, एकदमै सपोर्ट गर्नुहोस् भन्दै आजको भिडियो थोरै, यो भिडियो थोरै यो मान्छेको बोली सुनौँ, त्यसपछि केही हामी कुराहरू गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाले सम्पूर्ण मजदुरहरूलाई कुट्ने पिट्ने काम गरेको छ। आफ्नो कर्तव्यबाट विमुख भइकन आज चाहिँ आफ्नो कर्तव्य सुन्न यहाँ कुट्ने यो के काठमाडौँ महानगरले
यो काठमाडौँ महानगरपालिका त्यस्तो गर्छ। काठमाडौँ महानगरपालिकाले चाहिँ अझै मजदुरहरूको निम्ति चाहिँ होइन, हरेक टुँडिखेलमा चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ होइन, त्यस्ता कार्यक्रमहरू चाहिँ प्रोभाइड गरेर चाहिँ मान्छेहरूलाई निःशुल्क फ्री कार्यक्रम चाहिँ होइन, निःशुल्क चाहिँ सिपमूलक कार्यक्रमहरू चाहिँ त्यस्ता त्यस्ता कार्यक्रमहरू चाहिँ लिएर आएको थियो महानगरपालिकाले। काठमाडौँ महानगरपालिकाले जसले फुटपाथमा चाहिँ तरकारीदेखि लिएर यावत चिजहरू सबै बेचबिखन गर्ने मान्छेहरूलाई चाहिँ स्वरोजगार चाहिँ अहिले नगरपालिकाले नै दिइराखेको छ त्यसमा होइन। काठमाडौँ नगरपालिकाले होइन मजदुरको निम्ति त धेरै राम्रो राम्रो भिजन, धेरै धेरै राम्रो राम्रो योजनाहरू लिएर आएको छ होइन। तपाईँहरूलाई के होइन, तपाईँहरूलाई त्यो थाहा नै छ। यो मान्छेहरू चर्चामा आउनको लागि, भ्युजको लागि चाहिँ जे बोलिदिँदा पनि हुने, जे गर्दा पनि हुने टाइपको चाहिँ मान्छेहरूले बोल्छन् होइन। अलिकति जो मान्छेको राम्रो काम गर्ने मान्छेको चाहिँ विरोध गर्यो भने चाहिँ अलिकति काहीँ भाइरल भइहालिन्छ कि भन्ने हिसाबले चाहिँ मान्छेहरूले चाहिँ त्यस्तो खालको चाहिँ अभिव्यक्ति दिने गर्छन् होइन। त्यो त्यही हो, त्यो मध्ये यो भिडियो पनि एउटा हो होइन। यहाँलाई अब के लाग्छ होइन, तपाईँहरूले आफ्नो प्रतिक्रिया चाहिँ कमेन्टमा राख्नु होला। च्यानललाई के कस्तो लाग्छ सब्सक्राइब गर्नु पनि नभुल्नु होला। फेरि थोरै मिठो सुनौँ है।
मान्छे कुट्न भर्ती गराएको चाहिँ महानगर प्रहरी बल हो। यहाँ तपाईँहरू तुरुन्त चाहिँ काठमाडौँ उपत्यकाभरि जहाँ जहाँ चाहिँ यता श्रमिकहरू हुनुहुन्छ तपाईँहरू यहाँ उपस्थित भइदिनलाई म अनुरोध गर्दछु।
काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरूले चाहिँ मजदुरहरूलाई कुट्नको निम्ति होइन, मजदुरहरूको निम्ति, मजदुरहरूलाई संरक्षण गर्नको निम्ति, मजदुरहरूलाई चाहिँ राम्रो तरिकाले चाहिँ सम्झाउने बुझाउने गरिराखेको छ होइन। त्यो त धेरैवटा भिडियोमा देखिरहेको छ। त्यो भएको भएर राम्रो कामको निम्ति सबैले एकसाथ भएर साथ सपोर्ट गरौँ होइन। यसरी विरोध मात्र गरेर हुँदैन। हामी जस्ता नेपाली जनताहरूले यसरी नै विरोध मात्र गर्ने भयो भने देशको विकास कसरी हुन्छ के होइन, सम्भव छैन नि। त्यो भएको भएर राम्रो कामको निम्ति चाहिँ सबैले सपोर्ट गरौँ। बालेन शाहले के नराम्रै मात्र काम गरेको होला होइन, बालेन शाहले धेरै राम्रा राम्रा कामहरू गरेको छ काठमाडौँ महानगरपालिकाको निम्ति होइन। कस्तो राम्रो काम गरिरहेको छ होइन। पहिला महानगरपालिकामा चाहिँ जताततै फोहोरको थुप्राहरू देखिन्थ्यो भने अहिले यति सफा होइन, सुन्दर, यति राम्रो बनाएको छ काठमाडौँ महानगरपालिकालाई, यति राम्रो हराभरा होइन, धेरै राम्रो बनाएको छ। योभन्दा अगाडिको मेयरहरूले के के काम गरे, कस्तो काम गरे भन्ने कुरा होइन सामान्य जनताहरूलाई पनि थाहा थिएन होइन, कसरी हामी जस्तालाई पनि थाहा थिएन, हामीले पनि थाहा थिएन। अहिले चाहिँ नगरपालिकाको मेयरले चाहिँ के कस्ता कामहरू गर्न सक्दो रहेछ, कस्तो कामहरू गर्न सक्दो रहेछ भन्ने कुरा चाहिँ अबको जनताहरूले चाहिँ बुझिसकेको छ होइन। महानगरपालिकाको मेयरले पनि यति धेरै काम गर्न सक्दो रहेछ भन्ने कुरा चाहिँ थाहा भइसकेको छ। त्यसैले धरानका जस्तै धरानका पनि मेयर हर्क साम्पाङले पनि धेरै राम्रा राम्रा काम गरेको छ होइन। त्यो भएको भएर उसको विरोधी पनि धेरै छन्, विरोध गर्ने मान्छेहरू धेरै हुन्छन् होइन। त्यसको निम्ति विरोध मात्र गरेर हुँदैन, समर्थन गर्ने गरौँ, राम्रो कामको लागि चाहिँ समर्थन गरौँ होइन। यसरी चाहिँ मिडियामा आएर चाहिँ यो जे पाए त्यही सामाजिक सञ्जालमा आएर वाहियात कुराहरू चाहिँ नगरौँ मान्छेको होइन, अलिकति सपोर्ट र साथ दिउँ भन्ने लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्छ? च्यानललाई सब्सक्राइब गर्नु। फेरि थोरै सुनौँ है साथीहरू।
आदरणीय दर्शकवृन्द, यहाँ काठमाडौँ महानगरपालिकाले मान्छे मार्ने काम गरिरहेछ।
ल हेर्नु त यहाँ
मेरा प्रिय
साँच्चीकै काठमाडौँ महानगरपालिकाले मान्छे मार्ने कामै गरेको हो त? तपाईँहरूलाई के लाग्छ? साँच्चीकै काठमाडौँ महानगरपालिकाले मान्छे मार्नै काम गरेको हो त होइन? काठमाडौँ महानगरपालिकाले त्यसले कस्तो कस्तो काम गर्छ भन्ने कुरा त नेपाली जनताले बुझिसकेको छ नि, के कस्तो काम गर्छ, कस्तो काम भइरहेको छ भन्ने कुरा त थाहा भइसकेको छ नि। योभन्दा अगाडिको मेयरहरूले के कस्ता कामहरू गरे अहिलेका बालेन शाहले के काम गर्यो होइन, न्यु रोडलाई अहिले कस्तो बनायो होइन। अहिले न्यु रोडमा चाहिँ हेर्नुहोस् त, यही भिडियोमा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, तारहरू देखेको छैन, बिजुलीको पोलहरू देखेको छैन होइन, यति राम्रो होइन बनाएको छ न्यु रोडलाई। अहिले तपाईँहरू न्यु रोडमा जानुभयो भने यति ठुला ठुला बाटोहरू छन् होइन, यति राम्रो बनाएको छ। अब विरोध गर्नेहरूले त राम्रो कामहरू त देख्दैन नि, खालि त्यो नराम्रो कामलाई मात्र चाहिँ प्रबलन गर्ने हो क्या। राम्रो कामको ए बालेन शाहले यो राम्रो काम गर्यो भनेर कसैले भन्छ त? भन्दैन नि। त्यो विरोध गर्ने मान्छेले चाहिँ सधैँ खोट लाउन चाह्यो भने त सधैँ राम्रो गर्ने मान्छेले पनि नराम्रो काम गरेको त एउटा न एउटा नराम्रो काम, नराम्रो बोलीलाई त्यो त खोट लाउने मान्छेहरूले देखिहालिन्छ क्या। त्यो भएको भएर राम्रो काम गर्ने मान्छेको साथ सपोर्ट गरौँ भन्दै थोरै फेरि सुनौँ है यसले के भन्दैछ।
बाटोमा चाहिँ काम गर्ने मजदुर साथीहरू, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ तुरन्त न्यु रोड एरियामा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हरूलाई राम्रो काम कसैलाई पनि पच्दैन। तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र एकदमै सपोर्ट गर्नु होला। योभन्दा अगाडिको बालेन शाहको भिडियोमा चाहिँ तपाईँहरूले एकदमै धेरै साथ सपोर्ट गर्नुभएको थियो होइन, त्यो भिडियोहरूमा चाहिँ एकदमै राम्रो भ्युज बनाएको थियो। तपाईँहरूले यो भिडियोलाई पनि एकदमै मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु। च्यानललाई एकदमै सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।